दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो सिंहदरबारमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड लगायत यी तीनवटै पार्टीका नेताहरूको बैठक बस्यो। बैठकको विषय थियो गृहमन्त्री रमेश लेखकका विरुद्धमा उठेको प्रश्नको समाधान कसरी गर्ने, संसदको अवरुद्ध बैठक कसरी सुचारू गर्ने। यो विषयमा छलफलमा जुटेका राजनीतिक दलका नेताहरू निष्कर्षमा पुगेनन्। त त्यो तीनवटा राजनीतिक दलहरूका बीचमा गृहमन्त्री रमेश लेखकलाई किन राखियो, यो प्रश्न गम्भीर रूपमा उठ्यो। बैठकमा मात्र होइन, बाहिर पनि यो चर्चाको विषय बन्यो। जुन व्यक्तिको विरुद्धमा आवाज उठिरहेको छ, जुन व्यक्तिको विरुद्धमा संसद अवरुद्ध भइरहेको छ, त्यही व्यक्तिको विषयमा निर्णय लिनको लागि बोलाइएको बैठक त्यही व्यक्तिलाई उपस्थित गराएर गर्न खोजिएको के? प्रधानमन्त्रीले चाहना गर्ने हो भने गृहमन्त्री रमेश लेखकको राजीनामा सहज ढङ्गले आउँछ, कुनै बाधा अवरोध हुँदैन। प्रधानमन्त्रीले राजीनामा माग्ने हो भने गृहमन्त्रीले राजीनामा दिन बाध्य हुनुपर्छ। अझ अगाडि बढेर भन्ने हो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लेखकजी तपाईँले राजीनामा दिनुहोस् भनिदिने हो भने राजीनामा दिन बाध्य हुनुपर्छ। उहाँले राजीनामा दिनुपर्ने अवस्था छ कि छैन, एउटा प्रश्न यो पनि आउला। उहाँको विरुद्धमा प्रश्न उठ्यो कि उठेन, यो प्रश्नको लेखाजोखा कसले गर्ने त? प्रश्न त उठेको छ, प्रश्न गम्भीर रूपमा उठेको छ। यदि गृह मन्त्रालय मातहतको अध्यागमन विभागको प्रमुख मानव तस्करीमा गिरफ्तारीमा नपरेको भए, अख्तियारले उनलाई बयान नगराएको भए, उनले गृह मन्त्रालयसँग पनि नेक्सस भएको कुरा खुलासा नगरेको भए, गृहमन्त्रीको सचिवालय पनि यो मानव तस्करीमा जोडिएको सार्वजनिक नभएको भए, भिजिट भिसाका नाममा मानव तस्करीको शिकार भएर वैदेशिक रोजगारीमा पुगेका युवाहरूबाट हामी लुटिएका छौँ, गृह मन्त्रालयका सचिवालयका सदस्यहरूबाट, अध्यागमन विभागका मुख्य व्यक्तिबाट र अन्य विभिन्न व्यक्तिहरूको नाम लिएरै ती पीडित व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमै एक किसिमको जानकारीमूलक उजुरी पठाइरहेका छन्। उजुरी केलाई भन्ने त? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आवाज उठाइरहेको छ। हामी कहाँ 1000 भन्दा बढी सङ्ख्यामा उजुरीहरू आइसकेका छन्। भिजिट भिसामा लुटिएका युवाहरूले त्यसरी उजुरी पठाएका छन्। त्यसैले गृहमन्त्री रमेश लेखकका विरुद्धमा प्रशस्त प्रमाणहरू सङ्कलन भइसकेका छन्। त्यसकारण गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाइरहेको छ। अर्कोतिर प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि गृहमन्त्री रमेश लेखकजीको राजीनामा नआएसम्म संसदको बैठक चल्दैन भनेर भनिरहेको अवस्था छ। त यो बीच मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द कि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई टेलिफोन गर्नुभयो यही विषयमा। उहाँले टेलिफोन उठाएनन् प्रचण्डले भन्ने गुनासो सार्वजनिक गर्नुभएको छ। मैले मेरै सन्दर्भमा पनि जोडेर हिजो केही चर्चा गरेँ। तथापि हिजो नै केपी ओलीले प्रचण्डलाई फोन गरे, मेरो फोन रेस्पोन्स गर्नु भएन प्रचण्डले, उहाँले गर्न के खोजेको भनेर गुनासो सार्वजनिक गरे लगत्तै सिंहदरबारमा प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा बीच बैठक बसेको कुरो आयो। यी तीनजना नेताहरू बैठक बस्दाखेरि यी तीनवटै नेताका पार्टीका अन्य नेताहरू पनि साक्षीको रूपमा बैठक बसेको सार्वजनिक भइसकेको छ समाचारहरूमा। निष्कर्ष के आयो त? संसद अवरोध नगर्नुहोस्, संसद सुचारू बैठक चल्न दिनुहोस्, तर गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने परिस्थिति केही कारणै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आवाज यस्तो छ। यदि गृहमन्त्री यो मानव तस्करी काण्डमा निर्दोष हुन् भनेपछि न्यायिक छानबिन आयोग गठन गरे भयो नि त संसदबाट, किन नगर्ने? रवि लामिछानेको हकमा संसदीय छानबिन समिति गठन गर्न कत्रो दबाब सृजना गर्यो नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले। त्यसमा यी गृहमन्त्री रमेश लेखकको भूमिका कस्तो थियो? उहाँले बोल्नु भएको संसदभित्रको भिडियो पनि भाइरलै छ, व्यापक चर्चित बनेको छ। नैतिकताको प्रश्न उठाउनु भएको थियो उहाँले त्यति बेला रवि लामिछानेको विरुद्धमा। जुन रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण तथ्य अहिलेसम्म पनि फेला परेको छैन। 5वटा सहकारीहरूमा लक्षित गरेर मुद्दा सुरु गरिएको छ, 4वटा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। जिल्ला अदालतहरूलाई समेत प्रभावित तुल्याएर सरकारले रवि लामिछानेलाई धरौटी माग गर्न लगायो। दनादन धरौटी पनि राख्दै गए रवि लामिछानेले, धरौटी पनि चर्को चर्को, कतै 65 लाख, कसै 60 लाख, कसै 1 करोड, कतै 54 लाख। यो अनुपातमा जो धरौटी माग गरियो, यो अनुपातको धरौटी अलिकति कमजोर मानिसले त सक्दैन धरौटी जम्मा गर्न। धरौटी जम्मा गर्न नसकेपछि बाध्यता साथ जेलमा जाने हुन्छ। धरौटी जम्मा गरिसकेपछि त्यो धरौटी राख्ने रकम कहाँबाट आयो भनेर सम्पत्ति शुद्धिकरणमा प्रश्न उठाउन पाइएला भन्ने सरकारको खेल हो यो। सरकारले सृजना गरेको यो गतिविधिमा महान्यायाधिवक्ताको कार्यालय नाङ्गो रूपमा प्रस्तुत भयो। त्यो चितवनको सरकारी वकिलको सरुवा प्रकरणबाट यो खुलस्त भइसकेको छ। सरकारी वकिल भनेको नेपाल सरकार मातहतको एउटा कर्मचारी हो, अर्थात् प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो। प्रधानमन्त्रीको कानुनी सल्लाहकारले एउटा जिल्लाको सरकारी वकिलमाथि रवि लामिछानेलाई सङ्गठित अपराधको मुद्दा किन लगाइनस् भनेर सरुवा गरेको घटनाले सरकारको पूर्वाग्रही दृष्टिकोण रवि लामिछानेको विरुद्धमा कुन हदसम्म नाङ्गिएको छ प्रश्न छ। यो नाङ्गिने सवालमा अहिलेका गृहमन्त्री रमेश लेखकको भूमिका कति रह्यो? दर्शकवृन्द, रमेश लेखकले संसदमा रवि लामिछानेलाई मार्ग प्रशस्त गर्न नैतिकताको आधारमा उहाँले बाटो खोलिदिनुपर्छ, नैतिकता प्रदर्शन गरिदिनुपर्छ। कति मिठासपूर्ण शैलीमा उहाँले व्यक्त गर्नुभएको थियो नैतिकताका कुरा। त्यो नैतिकताको प्रश्न आफूमाथि आइपुग्दाखेरि उहाँले के भनिराख्नु भएको छ अहिले? कुनै मेरो गृह मन्त्रालय मातहतको कुनै कर्मचारीले गल्ती काम गर्यो भन्दैमा मैले राजीनामा गर्नुपर्ने? यही प्रश्न रवि लामिछानेको हकमा बारम्बार उठाएँ मैले। गोर्खा मिडिया प्रालीको अध्यक्ष जीबी राईले आफूले सञ्चालन गरेका सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम लग्यो। त्यो गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले चेक काटेकै कारणले रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको ठहर्यो। रमेश लेखकजी कानुन पढेको व्यक्तिको बुद्धिमा किन बिर्को लाग्यो त्यति बेला? किन रवि लामिछानेका विरुद्धमा संसदीय छानबिन समितिको नाटक मञ्चन गरियो र लगातार 2 महिनासम्म संसद अवरोध गरियो? त्यसमा गगन थापाजी पनि जोडिनुभयो, रामहरि खतिवडाजी जोडिनुभयो, अर्का महामन्त्री नेपाली काङ्ग्रेसकै विश्वप्रकाश शर्मा। यी संसदको बैठकमा रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गर्नको निम्ति निकै चर्को आवाज उठाउने पात्रहरू यी चारजना हुन्। अहिले रमेश लेखकको हकमा यी सबैको मुखमा पट्टी किन लागेको छ? किन मुख खोल्दैनन् यी चारैजनाले? स्वयं रमेश लेखक त आफ्नो हकमा बोल्ने कुरा भएन, आफ्नो हकमा आफैले विरोध गरेर आवाज उठाउने कुरो भएन। तर गगन थापा, विश्वप्रकाश शर्मा र रामहरि खतिवडा यी तीनजना निकै चर्को थिए त, अर्का धनराज गुरुङ पनि चर्कै थिए। किन बोल्दैनन् आज यिनीहरू सबै रमेश लेखकको हकमा प्रश्न उठिरहँदा? मानव तस्करी हो कि होइन? गृह मन्त्रालयको संलग्नता देखियो कि देखिएन? स्वयं गृह मन्त्रालयकै सचिवालय जोडिएपछि अरू केही प्रश्न उठाउनु पर्यो र अरू केही चर्चा गर्नु पर्यो? आवश्यकतै छैन, छर्लङ्ग छ कुरो। त्यसका नैतिक जिम्मेवारी अहिले रमेश लेखकजीको काँधमा गम्भीर रूपमा आएको छ। उहाँले नैतिक जिम्मेवारी बोधका साथ गृहमन्त्रीबाट आफू विरुद्ध उठेका प्रश्नहरूमा छानबिन अनुसन्धान होस्, यदि म दोषी ठहर भएँ भने म सजाय भोग्न तयार छु भनेर छानबिनको निम्ति मार्ग प्रशस्त गरिदिनुपर्छ। निर्दोष बन्नुहोस्, निष्कलङ्कित बन्नुहोस्, क्लिन चिट पाउनुहोस्। क्लिन चिट पाएर रवि लामिछानेलाई जस्तो घेराबन्दी तपाईँलाई पर्ने छैन, किनभने तपाईँको समेत संलग्नताको सरकार अहिले 2/3 बहुमतको सरकार छ। त्यसकारण तपाईँको पार्टी समेत संलग्न भएको 2/3 बहुमतको सरकार भएको कारणले गर्दाखेरि यो सरकारले रमेश लेखकजीलाई कानुनी सङ्कटमा फसाउँदैन अथवा नक्कली मुद्दाहरू लगाएर फसाउने काम गर्दैन। सक्कली मुद्दा नै तपाईँलाई लाग्ने अवस्था सिर्जना भयो भने धनराज गुरुङलाई बचाएको जसरी बचाउँछ, ऋषिकेश पोखरेललाई बचाएको जसरी बचाउँछ, मिनबहादुर गुरुङलाई बचाए जसरी बचाउँछ, अहिलेका अर्थमन्त्री विष्णु पौडेललाई बचाए जसरी बचाउँछ। बचाउने तमाम छिद्रहरू छन्, बचाउने तमाम आधारहरू छन्। त्यसकारण तपाईँ डराउनु पर्ने, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। तर एउटा कमसेकम परम्परा त बस्थ्यो। नैतिक जिम्मेवारी बोधका साथ प्रश्न उठिसकेपछि राजीनामा गर्नुपर्छ। तत्कालको अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेकै बेला पुष्पकमल दाहाल प्रचण्डले यही रवि लामिछानेकै हकमा प्रश्न उठेको बेलामा बोल्नु भएको थियो, संसदको रोस्ट्रममै उभिएर बोल्नु भएको थियो। मलाई निकै सम्झना भइरहेको छ दर्शकवृन्द। अहिले प्रचण्डले भन्नुभएको थियो, कुनै व्यक्तिका, कुनै जिम्मेवारी निर्वाह गरिरहेका व्यक्तिका विरुद्धमा, चाहे मन्त्री होस्, सांसद होस्, चाहे कुनै कर्मचारी होस्, कसैको विरुद्धमा पनि प्रश्न उठ्यो भने राजीनामा दिनै पर्ने सिस्टम बसाल्ने हो त, मान्ने छ यो, यही भाष्य निर्माण गरौँ त अब भनेर प्रचण्डले मिठो तरिकाले आवाज उठाउनु भएको थियो। यो प्रश्नको जवाफ त्यहाँ कसैले दिनुभएको, किनभने धेरैजनाको विरुद्धमा प्रश्न उठिरहेको थियो। सबैको जजसको विरुद्धमा प्रश्न उठेको छ, सबैको विरुद्धमा छानबिन समिति गठन गरौँ, प्रचण्डको आवाज त्यो थियो। रवि लामिछानेको हकमा पनि छानबिन समिति गठन गरौँ, आरजु राणाको हकमा पनि छानबिन समिति गठन गरौँ, केपी ओलीको हकमा पनि छानबिन समिति गठन गरौँ, दीपक खड्काको हकमा पनि छानबिन समिति गठन गरौँ। जजसको नाममा प्रश्न उठेको छ, सबैको नाममा छानबिन समिति गठन गरौँ। दोषी भएपछि के गर्ने? रवि लामिछानेलाई जे गरिन्छ सबैलाई त्यही गरौँ। प्रचण्डले उठाएको प्रश्न त यो हो नि त। अहिले किन धनराज गुरुङको हकमा छानबिन समिति गठन गरिँदैन? धनराज गुरुङकी श्रीमतीले सञ्चालन गरेको सहकारीमा भएको जो अपचलन हो, त्यो अपचलनको सवालमा धनराज गुरुङजीले मिनबहादुर गुरुङबाट 80 लाख रुपियाँको चेक बुझेको प्रमाणित भइसकेको छ। त्यो चेक लगेर श्रीमतीले तिर्नुपर्ने सहकारीको रकम धनराज गुरुङजीले तिर्नु भएको प्रश्न देखिएको छ। यो रवि लामिछानेलाई दोषी ठहर गरिएको सहकारी ठगीको प्रकरण र धनराज गुरुङजीको यो प्रकरण कुन गम्भीर देखिन्छ त? रवि लामिछानेको गम्भीर छ कि धनराज गुरुङजीको गम्भीर छ? किन धनराज गुरुङजीलाई कारबाहीको दायरामा तानिएन? यो दुई तिहाई बहुमतको सरकारको करामत हो यो, किन उनका विरुद्धमा सरकार दाहिने छ, देब्रे हुन सकेको छैन। त्यसकारण उनका विरुद्धमा सक्कली मुद्दा लाग्न पर्ने अवस्था भएको बेलामा पनि उनलाई लगाइएन, बरु नक्कली मुद्दा लगाएर रवि लामिछानेलाई जेलै जानुपर्ने परिस्थितिको विकास गरिएको छ। यस्तो अवस्थामा पनि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रप्रति प्रतिबद्धता व्यक्त गरिरहेछ, अहिलेको संविधानप्रति प्रतिबद्धता व्यक्त गरिराखेको छ, यही व्यवस्थाबाट अवस्था सुधार गर्ने प्रतिबद्धता व्यक्त गरिरहेछ। जेलभित्रबाट पनि रवि लामिछानेको प्रतिबद्धता यही छ र रवि लामिछानेले अझै पनि भनिरहेका छन्, मैले न्यायालयबाट न्याय पाउँछु। तर सर्वोच्च अदालतले पनि उच्च अदालतको आदेश ठहर गर्दै रवि लामिछानेलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिदियो। यस्तो आफू विरुद्धको निर्मम आदेश सर्वोच्च अदालतबाट आउँदा पनि कुनै मुद्दाको व्याख्या विश्लेषण गर्दै नगरेर मुद्दा लाग्नै नसक्ने ठाउँमा पनि मुद्दा लगाइएको तर्फ ध्यानै केन्द्रित नगरेर सहकारीको रकम अपचलन गरेको छैन रविले, उसको विरुद्धको कुनै प्रमाणै छैन मिसिलमा, यो तथ्यलाई समेत दृष्टिगत नगरेर सर्वोच्च अदालतले उच्च अदालतका न्यायाधीशहरूको आदेशलाई सदर गरिदिने अनि रवि लामिछानेलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने। अहिलेको यो चरम गर्मीको बेला दर्शकवृन्द, रवि लामिछानेलाई यस्तो खोरमा राखिएको छ जुन खोरमा न त कतैबाट हावा पस्छ, न त माथिबाट घाम छेक्ने अवस्था छ, जस्ता पाताले छानो रोकेको छ र त्यो अवस्थामा यस्तो अवस्थामा राखिएको छ कि जुन छाप्रोमा अन्य कुनै पनि कैदी बन्दीहरूलाई अहिलेसम्म राखिएको थिएन भन्ने पनि जानकारी आइरहेको छ। यो खालको ताण्डव नृत्य अहिलेका यी तथाकथित गणतन्त्रवादी लोकतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरूले यो गरिरहेका छन्। अहिले यिनीहरूले गर्नुपर्ने के हो? राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलित भइरहेका शक्ति र व्यक्तिहरूलाई पनि सन्देश दिनको लागि गणतन्त्रले कसैप्रति अन्याय गर्दैन भन्ने सन्देश दिन सक्नु पर्यो नि त। गणतन्त्रमा सबैले न्याय पाउँछन् भन्ने सन्देश दिनु पर्यो नि त। सबैले न्याय पाउँछन्, कसैप्रति अन्याय हुँदैन भन्ने भाष्य निर्माण गर्न सक्नु पर्यो नि त गणतन्त्रवादी सत्ताका शासकहरूले। अहिले रवि लामिछानेका विरुद्धमा चलाइएको जो नक्कली मुद्दा हो, यो सबै नक्कली मुद्दाले गणतन्त्रप्रतिको दृष्टिकोण के बनिरहेको छ जनतामा? यसले सकारात्मक प्रभाव पारेको छ जनतालाई? किन घेराबन्दीमा पार्यो रवि लामिछानेलाई अहिले सत्ता गठबन्धनका राजनीतिक दलका नेताहरूले?
आफूहरू विरुद्ध भ्रष्टाचारको मुद्दा स्वयं प्रधानमन्त्रीले खुलासा गर्नुभएको थियो कि सबै नेताहरूलाई, नेपाली काङ्ग्रेस र नेकपा एमालेका धेरै नेताहरूलाई यता पनि मुद्दा, उता पनि मुद्दा, जता पनि मुद्दा, मुद्दै मुद्दाको घेराबन्दी गर्न थालेपछि है यो त भएन, अब सत्ता समीकरण पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्तिले मिलेर अब सरकार सञ्चालन गर्नुपर्छ भनेर हामी सत्ता समीकरण गरेका हौँ भनेर आफैले खुलासा गर्नुभएको थियो। त्यसबाट पनि स्पष्ट हुन्छ अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण के को लागि भएको रहेछ, कुन उद्देश्य रहेछ त यो समीकरणको। प्रश्न छ, एउटा त भ्रष्टाचारीहरूलाई बचाउने, अर्को रवि लामिछानेका विरुद्धमा प्रतिशोधको राजनीति गर्ने। पुरा भयो दुईटै काम। भ्रष्टाचारीहरूलाई पनि बचाइयो, अझ हत्याराहरूलाई जेलबाट मुक्त गर्ने काम गरियो, निर्दोष व्यक्तिहरूलाई जेलमा हाल्ने काम गरियो। मैले दर्शकवृन्द यो बारम्बार बोलिरहेको छु। मैले यो किन बोलिरहेको छु भने सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को टाइट भयो, त्यो बुद्धिको बिर्को खोल्ने कसरी त? मानव तस्करीलाई पनि यिनीहरूले दोष देखेनन्, गल्ती देखेनन्, त्यहाँ पनि कमजोरी भएन यिनीहरूको। प्रधानमन्त्री केपी ओलीले गृहमन्त्री रमेश लेखकको निर्दोषिता देखिरहेछन् र निर्दोषिताको सर्टिफिकेट दिइरहेछन्। गृहमन्त्रीको के दोष छ र राजीनामा गर्नु परेछ गृहमन्त्रीले? किन गृहमन्त्रीको राजीनामा माग्ने? बिना कारण राजीनामा दिनुपर्ने? यो खालको प्रश्न स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ। अनि यो व्यवस्थाबाट अवस्था सुधार गर्छु भनेर कसरी सोच्ने मान्छेले? कसरी यो व्यवस्थाभित्र न्याय पाइन्छ, अपराधीले सजाय पाउँछ भन्ने कसरी सोच्ने? न्याय पाउनु भनेको अपराधीले दण्ड पनि पाउनु हो। खोइ अपराधीले दण्ड पाएको? सहकारीका लुटेराहरूले दण्ड पाएको खोइ? सहकारीका लुटेराहरूलाई दण्ड दिन सरकारले किन सकिरहेछ? किन सहकारीका लुटेराहरूलाई पक्राउ गर्न सकिरहेको छैन? यो अकर्मण्यता होइन, यो सरकारको असफलता होइन। यही असफलताको कारणले पनि हामीले सकिनौँ, अब छोड्यौँ, सकिएन, जनतालाई न्याय दिन सकिएन, अपराधीलाई दण्डित गर्न सकिएन, निर्दोषलाई न्याय दिन सकिएन, हामीले अब छोड्यौँ भन्दै भयो नि त। आफैले छोडिदिए भयो त प्रधानमन्त्री केपी शर्मा ओलीले। सकिन्न भने, सकिन्छ यदि भनेपछि किन नगर्ने त? गर्नुहोस्, गर्ने आधार त छ नि तपाईँसँग। अन्याय गर्ने पात्रहरूलाई दण्डित गर्नुहोस्, अन्याय नगरेका, अपराध नगरेका व्यक्तिलाई कानुनको कठघरामा हालेर बहादुरी प्रदर्शन गर्ने काम हुँदैन, त्यो पटक्कै पनि सुहाउँदैन। त्यसले न्यायालय बदनाम भइरहेको छ, सरकार बदनाम भइरहेको छ, प्रधानमन्त्री केपी ओली बदनाम भइरहनु भएको छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बदनाम भइरहनु भएको छ, नेपाली काङ्ग्रेसका नेताहरूले, नेकपा एमालेका नेताहरूले जो मन्त्रीको जिम्मेवारीमा रहेका छन् उनीहरूले गरेका गल्ती कमजोरीहरूको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अनुहार देखाउन नबन्ने अवस्था भइसक्यो। जहाँ गयो त्यहाँ केपी चोर देश चोर भनेर नारा लाग्ने अवस्थाको सृजना किन भइरहेछ? यो सबै परिस्थितिबाट बाहिर निस्किनको लागि जवाबदेहिताको खाँचो छ। जवाबदेहिताको खाँचो भनेको जनतालाई न्याय चाहियो, अन्यायमा परेका जनतालाई न्याय, देशको हितमा निर्णय। यी दुईटा विषयहरूलाई सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्ने हो भने रमेश लेखकको राजीनामा अपरिहार्य छ। रवि लामिछाने विरुद्धको घेराबन्दी पुनर्समीक्षाको आवश्यकता छ। यसलाई पुनरावलोकन गर्नुहोस्। सरकार गम्भीर बन्नुपर्छ। कतै पनि सहकारी ठगी नगरेको व्यक्ति कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा कम्पनी अन्तर्गतको यदि रकम हिनामिना भएको छ भने त्यो रकम रवि लामिछानेले शोधभर्ना गर्नुपर्ने उसको दायित्व हो। त्यहाँ हो नि त उसले दायित्व वहन गर्नुपर्ने। सहकारी ठगीमा त उसले दायित्व वहन गर्ने ठाउँ नै छैन। त्यो प्रमाणको आधारमा जाने हो भने अदालतले भोलि पुष्टि गर्ने आधारै छैन। अदालतले पुष्टि गर्ने आधारै नभएको, प्रमाणै नभएको ठाउँमा मुद्दाको घेराबन्दी किन? त्यसकारण म भन्दैछु, निर्दोष व्यक्तिलाई दण्ड दिने काम बन्द गरौँ, दोषी व्यक्तिहरूलाई उन्मुक्ति दिने काम बन्द गरौँ। यी दुईटै कामबाट गणतान्त्रिक लोकतान्त्रिक आवरणका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले त्यो अनुकूलको आचरण पनि प्रस्तुत गर्नु पर्यो। त्यसको निम्ति गम्भीर बनेर आत्मसमीक्षा गर्नु पर्यो। नेताजीहरू सत्ता सञ्चालक बनेर मात्र हुँदैन, जनतालाई यो देशमा सरकार छ भन्ने अनुभूति पनि दिन सक्नु पर्यो। बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।